तपाईहरु जान्नु नै हुन्छ, हामी दुईटै महामन्त्री छौँ, दुवै दाइ भाइ एउटै पदमा छ, एउटै जिम्मेवारीमा छ। उमेरले अलिकति 2-4 वर्ष अलिकति बढी म जेठो होला, तर तपाईहरु जान्नुहुन्छ मैले सदैव सार्वजनिक रूपमा भन्दै गर्दाखेरि पनि दाई होइन भाइ भनेर जहिले पनि मैले भन्दै आएँ। हामी कहाँ चलन के छ, हामी यति भाइ उति भाइ भनेर छलफलहरू गर्छौँ, अनि कुनै जिम्मेवारी अघिल्तिर आउँछ नि, आउने बेलामा अनि त्यो जिम्मेवारी लिने बेला हामी के गर्छौँ, तिनतिर फर्किन्छौँ। एकै ठाउँ उभिएका छौँ, एक ढिका छौँ, एउटा समूह बनाएका छौँ भन्छौँ, अनि अघिल्तिर एउटा चाहिँ सभापतिको पद आउने बित्तिकै हामी तिनतिर फर्किन्छौँ, एउटा प्रधानमन्त्रीको पद आउने बित्तिकै तिनतिर फर्किन्छौँ। तर मैले भनेको छु, म होइन हामी भनौँ, हामी सबै भनौँ, तर म होइन हामी भन्दै गर्दा हामी के बिर्सिन्छौँ तपाईँलाई थाहा छ? म होइन हामी भन्नु अगाडि म होइन ऊ भन्नुपर्छ, म होइन ऊ, अनि ऊ र म मिलेर हामी भनेर भन्नुपर्छ। आज म विशेष अधिवेशनमा उभिएर त्यही भन्दैछु, म होइन ऊ, म होइन गगन थापा, विश्वप्रकाश होइन गगन थापा भन्नलाई म उभिरहेको छु। विश्वप्रकाशले त्यही कुरो भनिराखेर हार्दिकतापूर्वक विशेष महाधिवेशनबाट म केही नभन्दै गर्दा पनि हुन्छ भनेर भन्न मिल्छ भने तपाईँ प्रत्येक साथीले पनि त्यो भन्ने तागत राख्नुपर्छ। उही जिम्मेवारीमा म दोहोरिँदा हुँदै फरक पर्दैन भन्न मिल्छ भने तपाईँ पनि उही जिम्मेवारीमा बस्दा केही पनि फरक पर्दैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको यो विशेष महाधिवेशनमा यो प्रस्तावित भएको प्रस्तावहरूलाई तपाईहरूले अब अघि मैले पढेर सुनाएको जुन प्रस्ताव छ हिजो, तपाईहरू सबैको सुझावलाई ग्रहण गर्ने गरी एकचोटि तपाईहरू सबैले हात उठाएर यसलाई पारित गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईहरूको यो उठेको हातसँगै तपाईहरूको चाहना होला, यो उठेको हात त हामीले देख्यौँ, बाहिरको दुनियाँले आवाज सुनेर, त्यसैले तपाईँले जोरदार थपडी बजाएर यसलाई पारित गरिदिनु पनि म आग्रह गर्न चाहन्छु। र अब मैले यो भन्नुपर्छ, यो विशेष महाधिवेशन पछाडि लाइभ हेरिरहनु भएकाहरूले, मिडियामा समाचार लेखिरहनु भएकाहरूले काङ्ग्रेस एउटा नवीन ऊर्जा लिएर आउँदैछ, नेपाली काङ्ग्रेस पार्टी बदलिएर आउँदैछ।